नेप्से एनालाइसिसमा हजुरहरूलाई स्वागत छ। लास्ट बिहिबारको दिन चाहिँ तपाईँको 23 अङ्कले बढेर नेप्से बन्द भएको थियो। एकदम पोजिटिभ सिग्नल देखाएको हो। त्यसमा पनि 14 अर्ब प्लसको भोल्युम पनि आएको थियो। यो झनै पोजिटिभ कुरा हो। त्यसमा अब 177वटा कम्पनीका लगानीकर्ताले कमाए भने 77वटा कम्पनीका लगानीकर्ताले गुमाए, 9वटा चाहिँ अनचेन्जमै रहे है त। टप गेनर्सको कुरा गर्नुहुन्छ भने यो दुईवटा तपाईँको रिसेन्टली आइपिओ आएको स्टक भइहाल्यो होइन। अर्को भनेको एनएचपिसी, डिएचएल अनि त्यसपछि एचडिएचपिसीहरू परेका छन् है। टप लुजर्सको कुरा गर्नुहुन्छ भने टिबिसिएल, एकेजेसिएल, केपिसिएलहरू परेको छन्। कुन चाहिँ सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने ब्याङ्किङ एकदम राम्रो पोजिटिभ सिग्नल देखायो। त्यसपछि hydro power, investment, finance, development bank 1%भन्दा बढीले बढेका छन्, अरू सामान्य बढेका छन् भने नेगेटिभमा चाहिँ अदर्स, नन लाइफ र होटेल परेका छन् है। अब त्यसपछि भोल्युम चाहिँ के कति आयो भन्ने कुरामा चाहिँ याद गर्नुपर्दा चाहिँ भोल्युम चाहिँ ठुला ब्रोकर हाउसमा चाहिँ किन्नेकै चाप छ है। किन्नेले धेरै मजाले ठुला ब्रोकरहरूले किनिरहेका छन्। त्यसको मतलब के हो, ठुला लगानीकर्ताहरूले अझै पनि बाइङ इन्ट्रेस्ट देखाइरहेका छन् है। अब यो अवस्थामा चाहिँ तपाईँको जति नेगेटिभ न्युज आउँछ त्यो नेगेटिभ न्युज भनेको चाहिँ तपाईँको लागि एउटा बाइङ अवसर हुनसक्छ है। त्यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब हामी सेक्टोरल एनालाइसिसमा जाउँ। सेक्टोरल एनालाइसिसमा जाँदा सुरुमा जाउँ ब्याङ्किङ। ब्याङ्किङ ठिकठाक छ है। अब अन्टिल एन्ड अनलेस अब यहाँनिर आएर मजाले फेरि बाउन्स ब्याक गर्न खोज्दैछ। ब्याङ्किङ ठिक छ। डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ। डेभलपमेन्ट ब्याङ्कले लगभग एउटा टार्गेट हिट गरेको छ है। अब अलिकति प्ले गर्ला, त्यसपछि फेरि पनि बाउन्स दिन सक्छ यसले। फाइनेन्सको कुरा गरौँ। फाइनेन्स ठिक छ है। फाइनेन्समा राम्रोसँग प्ले गर्न सकियो भने यसबाट नाफा दिन सक्ने छ। एउटा दुईवटा कम्पनीहरू हामी वाच लिस्टमा पनि सेयर गर्नेछु तपाईँहरूलाई। कुनै पनि सेयर मैले दिएका सेयरहरू यो बाई सेल रिकमेन्डेसन होइन, जस्ट फर एजुकेसनल पर्पजको लागि लिनुहोला। होटेल इन्डेक्स खासै ठिक लाग्दैन है मलाई चाहिँ। अब त्यति म पोजिटिभ चाहिँ छैन होटेल इन्डेक्समा। अर्को भनेको हाइड्रो पावर त एकदमै, हाइड्रो पावर भनेको त सधैँको राजै भन्नेमा बुझ्छु म। एउटा प्यारल च्यानल ब्रेकआउट, त्यसपछि फेरि रिटेस्ट गर्न आएको छ, फेरि रिटेस्ट गरेर बाउन्स ब्याक दिन खोजेको छ, त्यही पनि विथ राम्रो भोल्युम छ है। यो कुरा चाहिँ पोजिटिभ हो। इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा मजाले साना साना कम कम पैसाका सेयरहरू चलिरहेका छन्। यो पनि पोजिटिभ छ है। यसलाई पनि वाच लिस्ट गर्नुहोला। रिटेस्ट गरेर फेरि माथि बाउन्स गरिरहेछ, यस्तो सेक्टरहरूलाई पनि वाच लिस्ट गर्नुहोला। लाइफको कुरा गरौँ। लाइफ धेरै बेरसम्म एकदमै साइडवेजमा बसेको छ, नेप्से जस्तै साइडवेजमा छ यो चाहिँ लाइफ चाहिँ है। त्यसैले अब योमाबाट पनि तपाईँले सेलेक्टेड स्टकहरू चाहिँ हेर्नुहोला। त्यसबाहेक अरूलाई ध्यान दिनुभन्दा सेलेक्टेड स्टक्सलाई चाहिँ याद गर्नुहोला। म्यानुफ्याक्चरको कन्डिसन चाहिँ ठिक छ है। म्यानुफ्याक्चर चाहिँ एकदम बुलिस नेचरमा भएको सेक्टरमध्ये भनेकै एउटा म्यानुफ्याक्चर हो। अन्टिल एन्ड अनलेस यो ट्रेन्ड लाइन तल जाँदैन, म्यानुफ्याक्चरमा डराइहाल्नुपर्ने अवस्था केही पनि छैन। नन लाइफको कुरा गरौँ। नन लाइफ पनि ठिक छ है। अब बिस्तारै जति ग्रसित भए तापनि तपाईँको एकचोटि चाहिँ मजाले आउँछ आउँछ क्या, आफ्नो मजाले प्ले गर्न आउँछ आउँछ। यो सेक्टर पनि अरू सेक्टर चल्दाखेरि यो सेक्टर पनि चलिहाल्छ है। यसलाई पनि वाच लिस्टमा राख्नु होला। अदर्सको कुरा गरौँ। अदर्स चाहिँ त्यति पोजिटिभ छैन है, त्यही भएर यो नै धेरै बेरसम्म साइडवेज बसिरहेको छ। अब हेड एन्ड सोल्डर प्याटर्न बनाइरहेछ कि भन्ने खालको जस्तो देखिरहेको छ। त्यही भएर सेक्टरभन्दा चाहिँ तपाईँले चाहिँ अहिलेको बेला चाहिँ स्टकलाई चाहिँ याद गरेर गर्नुहोला, किनकि रिसेन्टली 200-300का कम्पनीहरू एकदम राम्रोसँग प्ले भएका छन् होइन। त्यो हिसाबले सेक्टरभन्दा स्टकलाई चाहिँ फोकस गर्नुहोला। अब हाम्रो वाचलिस्टमा परेको या स्टक हन्टको कुरा गर्नुपर्दा चाहिँ सर्टेन स्टक्सहरू छन्, हरेक सेक्टरको नपरे पनि सर्टेन सेक्टरहरूको चाहिँ एकदम बुलिस नेचर देखाएको चाहिँ स्टकहरूमा चाहिँ ब्याङ्किङबाट सुरु गर्दा चाहिँ एउटा भनेको एसपिएल छ। एसपिएल एकदम राम्रो छ है। यो तपाईँको यो inverted head and shoulder pattern valid गराएर यो माथि गएको, माथि पनि एकदम मजाले यो टार्गेट मिट गरेर तपाईँको फेरि रिटेस्ट गर्न आएको छ यो ट्रेन्ड लाइनमा।
यहाँदेखि तपाईँले चाहिँ 1:7.33 को रिस्क रिवार्ड मेन्टेन गरेर तपाईँले प्ले गर्न सक्नुहुन्छ है एसबिएललाई। अर्को छ एनआइसी एसिया। एनआइसी एसिया चाहिँ धेरै पछि, धेरै पछि यो नेगेटिभ ट्रेन्ड लाइनको मजाले अपरतिर ब्रेकआउट दिएको छ है। त्यसमा नि रिटेस्ट गरेर राम्रो क्यान्डल बनाएर फेरि प्ले गर्न खोज्दैछ। यसको रिस्क रिवार्ड 1:8.5 को मेन्टेन गरेर तपाईँले चाहिँ 2-3 महिना होल्ड गर्नुहुन्छ भने यसमा राम्रो पोजिटिभ रेस्पोन्स दिनेवाला छ है। रिस्क धेरै कम छ र रिवार्ड चाहिँ धेरै राम्रो छ है। यस्तो स्टकहरू चाहिँ तपाईँको आफ्नो पोर्टफोलियोमा चाहिँ हुनैपर्ने हुन्छ है। अर्को अब डेभलपमेन्ट ब्याङ्कतिर जाँदाखेरि एलबिबिएल भन्ने छ। यो चाहिँ प्रायःले प्ले गर्ने स्टक हो, त्यसैले यसलाई मैले लिएको छु। यसको रिस्क चाहिँ अलिकति धेरै हुन जान्छ तर रिवार्ड चाहिँ राम्रो छ है। 1:3.33 को रिस्क रिवार्ड मेन्टेन गरेर चाहिँ यसलाई तपाईँले चाहिँ वाच लिस्टमा राखेर यदि तपाईँ किन्दै हुनुहुन्छ भने त्यो हिसाबले चाहिँ विचार गरेर मात्रै किन्ने गर्नुहोला। अब फाइनेन्सको कुरा गर्नुपर्दा चाहिँ फाइनेन्समा प्रायः जति सबै बढिसकेका छन्, नबढेका स्टकहरूमध्ये चाहिँ बिएफसी छ है। यो चाहिँ एक्सटर्नल लिक्विडिटी यहाँ लगेर चाहिँ तपाईँले प्ले गर्न खोज्दैछ। यसको चाहिँ रिस्क रिवार्ड 1:4.37 मेन्टेन हुन्छ। यसरी राखेर तपाईँले चाहिँ एउटा चाहिँ वाच लिस्टमा राखेर तपाईँले ट्रेड लिन सक्नुहुन्छ है त। यदि राम्रो पर्फर्म गर्छ, अझै राम्रो भोल्युम आउँछ भने, एभरेज भोल्युमभन्दा माथि राम्रो आउँछ भने तपाईँले यस्तो स्टकहरूमा चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। अर्को भनेको सिएफसिएल। सिएफसिएलले चाहिँ यो नेगेटिभ ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिएर, ब्रेकआउट मासतिर दिएर, अब यो चाहिँ कसरी आयो भन्दाखेरि यो चाहिँ प्राइस एक्सनको अनुसार चाहिँ यो जब पनि एउटा डाउन ट्रेन्डबाट अप ट्रेन्डमा मुभ हुन खोज्छ र एउटा प्यारल च्यानलमा मुभ भइसकेपछि चाहिँ अप्परतिर ब्रेकआउट गर्छ। यहाँनिर अप्परतिर ब्रेकआउट गरेको खण्डमा चाहिँ के भन्छ भन्दाखेरि यसको टार्गेट चाहिँ कति हुन्छ, यो जति यहाँदेखि यहाँसम्मको हुन्छ भन्ने गर्छ। त्यो चाहिँ 670सम्मको हुने गर्छ है। अब यसको आसपासमा यहीँसम्म पुग्ने हो त भन्ने कुरामा चाहिँ यसको आसपासमा चाहिँ पुग्छ, कहिले चाहिँ योभन्दा माथि नै पुगिदिन्छ, कहिले योभन्दा तलतिरैबाट नि फर्किन सक्छ। यसको 10-20 रुपियाँ तलमाथि चाहिँ तपाईँले चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ यहाँबाट ट्रेड लिनुभयो भने। अर्को एमपिएफएल। एमपिएफएल एकदम पोजिटिभ छ। यो र सिएफसिएलको एउटै एउटै जस्तो चार्ट देखिन्छ, तर यसमा चाहिँ खेलाडी लागेका छन्। यसलाई पनि तपाईँले राम्रोसँगै वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब जाउँ होटेल सेक्टरबाट परेका स्टकहरू भनेको ओएचएल छ। धेरै पछि यो साइडवेजबाट चाहिँ ब्रेकआउट माथितिर दिन खोज्या हो कि भन्ने खालको देखाएको थियो। यो दिनको दिन राम्रो भोल्युम पनि आयो, ब्रेकआउट पनि दियो, डोजी क्यान्डल बनायो, तर यसको लोवर चाहिँ ब्रेकआउट गरेको छैन। तर पनि तपाईँले चाहिँ यसलाई प्ले गर्न सक्नुहुन्छ है। अनि अर्को जाउँ, तपाईँको अर्को छ तारागाउँ होटेल टिआरएच। तारागाउँ पनि एकदम पोजिटिभ छ, धेरै पछि यो एकदम कन्सोलिडेट भएर बसिरहेको छ है। अब तपाईँले चाहिँ एउटा टार्गेट मिट हुने हिसाबले चाहिँ यो ट्रेन्ड लाइनभन्दा तल गएपछि मात्रै स्टप लस हिट गर्ने हिसाबले चाहिँ तपाईँले 900सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। 900देखि 920सम्मको टार्गेट राख्न सक्नुहुन्छ है यसमा। अब हाइड्रो पावरमा धेरै छन् होइन, एउटा राधी छ। राधीले यो अल टाइम हाई ब्रेक गरिसकेपछि रिटेस्ट गर्न आएको छ, त्यसमा पनि इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ है। यो एक हिसाबले पोजिटिभ नै हो। यसमा 16 नम्बरको ब्रोकर एकदम म्यासिभ बाइङमा देखिन्छ, 16 र 81 होला सायद। त्यही भएर यसलाई चाहिँ ट्र्याक र वाच लिस्टमा राख्नु होला। अर्को भनेको एसपिपिएल। एसपिपिएललाई मैले किन लिएको छु भन्दा चार्ट त्यति राम्रो छैन, तर मैले किन लिएँ भन्दाखेरि यसको चाहिँ राइट सेयर आउँदैछ, 1:0.5 राइट इस्यु गरेको छ, यसले पाइ पनि सकेको छ। अब यसले बुक क्लोजर गर्ने बेलामा चाहिँ 58 नम्बर ब्रोकरले चाहिँ यसलाई प्ले गर्न खोज्दैछ है त, त्यो चाहिँ ध्यान दिनु होला। अरू छ माउन्टेन इनर्जी। माउन्टेन इनर्जी एकदम यो हाईलाई ब्रेक गरेपछि रिटेस्ट गर्न आएर फेरि राम्रो क्यान्डल बनाएर उठ्न खोज्दैछ, भोल्युमले नै साथ दिएको छ। त्यही भएर राधी, साहस, माउन्टेन इनर्जी यी तिनवटा मध्ये एउटा तपाईँले चाहिँ तपाईँको पोर्टफोलियोमा हुनैपर्ने स्टकहरूमध्ये एउटा हो है त। अब त्यसलाई तिनवटालाई कम्पेयर गरेर चाहिँ हेर्दा एकदम तिनको तिनै अब्बल देखिन्छन्, टेक्निकल्ली पनि पोजिटिभ छन्, फन्डामेन्टली पनि राम्रा छन्। त्यो हिसाबले एउटा छानेर एउटा आफ्नो पोर्टफोलियोमा चाहिँ एड गर्नु होला जसरी भए पनि।
अनि साहसको कुरा गर्नुहुन्छ भने यो ग्यापसम्म आयो भने नि उठाउनुहोस् तपाईँले, यहाँनिर 580सम्म आएको बेला नि उठाउनुहोस्। यो जाने माथि नै हो, यसको राइट पनि आउँदैछ है, 1:1, त्यो हिसाबले हेर्नु होला। अर्को छ EHPL। अब लो क्यापतिर जाउँ। यो छ EHPL। EHPL चाहिँ एउटा यो रेक्ट्याङ्गुलर च्यानलमा हिँडिरहेको छ। अप्पर ब्रेकआउट गऱ्यो भने यो माथि 500 प्लसमा जानेवाला छ। लोवर ब्रेकआउट गर्ने जस्तो चाहिँ छाड्का चाहिँ मैले देखाएको छैन, तर गरिहाल्यो भने पनि अब अलिकति तल जाला, तर यसले यो अवस्थामा चाहिँ गर्छ जस्तो लाग्दैन। 38 नम्बरको चाहिँ सेल पचाइसकेको जस्तो देखिन्छ है यही एरियामा। अर्को छ PPCL। PPCL all time high break गरेर माथि गइसकेको अवस्था छ है। यो हाईलाई ब्रेक गरेर माथि गएको अवस्था छ यो PPCL है। त्यो हुनाले चाहिँ तपाईँले चाहिँ यस्तो चाहिँ ब्रेक गरेर गएकोहरूलाई चाहिँ वाच लिस्टमा राख्नु हुन होला है। हुन त यो भी रिकभरी भएको हो, भी रिकभरी भए तापनि तपाईँको चाहिँ यसरी भी रिकभरी चाहिँ भएको हो। अब यहाँनिर चाहिँ फेक हो कि भन्ने खालको पनि देखाएको छ। यहाँ चाहिँ राम्रोसँग राम्रो क्यान्डल, एउटा मारुबुजु क्यान्डल नबनेसम्म चाहिँ तपाईँले ट्रेड नलिनु होला, होइन भने वाच लिस्टमा चाहिँ राख्नुहोस् है यस्तो स्टकहरूलाई पनि। अब अर्को भनेको छ PPL। PPL चाहिँ म मस्ट रिकमेन्ड गर्छु है। यसले हाउभाउ एकदम राम्रोसँग यसलाई चाहिँ एउटा ब्रोकरले एकदमै 28 नम्बरको ब्रोकरले यति धेरै यति धेरै चाहिँ अकुमुलेट गरेर कन्सोलिडेट गराएर राखेको छ है। त्यो हुनाले चाहिँ यसलाई चाहिँ राम्रोसँग राख्नु होला। हुन त यो एकदम यो रेक्ट्याङ्गुलर च्यानलमा एकदम चब्बी भएर बसिरहेको छ है। यसले चाहिँ यो हाईलाई ब्रेक गर्यो भने तपाईँको यो all time high first target राखेर अर्को भनेको चाहिँ तपाईँको टार्गेट चाहिँ यो रेक्ट्याङ्गुलर च्यानलको 80-90% है त। यो माथिसम्म जाने अवस्था छ क्या। यसको ब्रोकर होल्डिङै यति राम्रो छ क्या, तपाईँलाई मै देखाइदिन्छु यहाँ। PPL चाहिँ तपाईँको चाहिँ एकदम राम्रो ब्रोकर होल्डिङ बिस्तारै अकुमुलेट गरिरहेछ। ल हेर्नुहोस् है, 28 नम्बरको ब्रोकरले 12 लाख प्लसको चाहिँ 3 महिनामा होल्डिङ गरिसक्यो क्या, 387को। त्यही भएर यस्तो स्टकहरूलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्नु होला है। प्याटर्न पनि राम्रो बनाएको छ। यहाँ तपाईँले हेर्नुहुन्छ भने तपाईँको एजम्सनले के भन्छ तपाईँसँग नि होला। यहाँनिर एउटा हेर्नुहुन्छ भने यो डब्लु प्याटर्न पनि हो, हेर्नुहोस् है। डब्लु प्याटर्न भ्यालिड पनि गरेको छ, यो हाईलाई ब्रेक पनि गरेको हो, यो हाईलाई ब्रेक पनि गरेको हो। यहाँनिर मारुबुजु क्यान्डलले ब्रेक गरेको छ है। अनि रिटेस्ट गरेर नि फेरि माथि जाँदैछ। अब यही ठाउँमा तपाईँले भन्न सक्नुहुन्छ यहाँ कप एन्ड ह्यान्डल प्याटर्न पनि बनाएको हो त भन्ने कुरा गर्नुहुन्छ भने त्यो पनि हो। हेर्नुहोस् कप बनाएको छ है, मजाले कप पनि माथि गएको छ, अनि त्यही माथि एकदमै ह्यान्डल पनि बनाएको छ, अनि त्यो ह्यान्डललाई नै ब्रेक गरेको छ। त्यो हुनाले चाहिँ यो चाहिँ एकदमै पोजिटिभ, यसलाई चाहिँ यो आउने दिनमा चाहिँ यसले चाहिँ मोर देन 80% चाहिँ प्रफिट दिन्छ भन्ने चाहिँ मैले आशा राखिसकेको छु है। यसलाई राख्नु होला तपाईँले। अब UHSC भन्ने छ, यो चाहिँ अप्पर लोहोरे हो। यसलाई चाहिँ 58 नम्बरले एकदम राम्रोसँग प्ले गरिरहेको छ है। ULHC भन्ने कम्पनी तपाईँले यसरी हेर्नुभयो भने पनि तपाईँको ब्रोकर एनालाइसिस हेर्नुहुन्छ भने पनि 2,13,000 किता 3 महिनामा, एकदम अल्ट्रा लो क्याप 24 लाख किता मात्रै छ। यस्तो कम्पनीहरूलाई पनि तपाईँले वाच लिस्टमा राख्नु होला है। अब अर्को लाइफ इन्सुरेन्सबाट LICN परेको छ है। यो चाहिँ एकदम राम्रो कम्पनी पनि छ, डिभिडेन्ड पनि राम्रो दिने। यो रिसेन्टली यो यहाँको प्यारलल च्यानल पनि ब्रेक गरेको हेर्नुहोस् है, ब्रेक गरेको। अब चाहिँ यहाँ रिटेस्ट गर्न आइरहेको छ, रिटेस्ट पनि गर्यो भन्ने जस्तो लागिरहेछ है। त्यो हुनाले योबाट जाने भनेको माथि यसको टार्गेट, तपाईँको टार्गेट हुनेवाला छ यो भनेको मोटामोटी 1000को रेन्ज, 1050सम्मको रेन्जमा चाहिँ तपाईँले सम्म चाहिँ टार्गेट मिट हुनेवाला छ है यसमा चाहिँ। यसलाई पनि वाच लिस्टमा राख्नु होला। अर्को छ SY panel. SY प्यानललाई चाहिँ मैले किन लिएको छु भन्दाखेरि चाहिँ योलाई पनि खेलाडी पसिसकेको स्टक, अनि त्यही माथि तपाईँको फन्डामेन्टली राम्रो भन्छन् है। अब बाहिरको कम्पनी हो, अब मैले ठ्याक्कै थाहा पाउँदिनँ है। त्यही भएर यो प्यारल च्यानललाई ब्रेकआउट गरेर चाहिँ मास्तिरै गएको लम्केको देखिरहेछ। अब भोल्युम चाहिँ सेलिङ प्रेसरमा चाहिँ भोल्युम चाहिँ म्यासिभ आएको छ, तापनि तपाईँले चाहिँ एउटा स्टप लस यही एरियालाई एकदम सटिक हिसाबले स्टप लस तपाईँले यहीँनिर राख्ने हिसाबले 2% स्टप लस राख्ने हिसाबले यो हाईसम्म चाहिँ तपाईँले चाहिँ 1:9.75को रिस्क रिवार्ड हेरेर चाहिँ तपाईँले चाहिँ प्ले गर्न सक्नुहुन्छ है। 20%को गेन रहेछ यसमा। अर्को नन लाइफबाट चाहिँ एनएलजी। एनएलजीलाई चाहिँ मैले कहिल्यै नछुटाउन सक्ने स्टकमध्ये पर्छ है। यो एकदमै 55 नम्बरको म्यासिभ तपाईँको लगभग 40-50 लाख किता होल्ड गरेको छ यसले। अब यो ट्रेन्ड लाइन मात्रै ब्रेकआउट गरेर माथि गएको खण्डमा तपाईँले चाहिँ यसलाई चाहिँ मजाले मजाले बाई गर्नुहोस् है, जति सक्नुहुन्छ बाई गर्नुहोस्। एकदम राम्रोसँग कन्सोलिडेट भएको छ यो एरियामा, यो एकदमै धेरै कन्सोलिडेट भएको छ। यो एरियामा पनि 55ले फेरि पनि थपेको छ है। यसलाई चाहिँ वाच लिस्टमा राख्नु होला। अनि त्यसपछि अर्को लास्ट भनेको प्योर इनर्जी। प्योर इनर्जीमा चाहिँ मैले किन लिएको छु भन्दा यसमा फेरि एउटा मजाले एउटा ट्रेड गर्ने अब अपर्च्युनिटी आएको हो कि भन्ने देखिरहेको छ क्या। यो ट्रेन्ड लाइनमा आएर इन्भर्टेड हेड एन्ड इन्भर्टेड क्यान्डल बनाएको छ, यो पोजिटिभ हो, भोल्युमले नि साथ दिएको छ, एभरेज भोल्युम आएको छ है। अब यहाँदेखि चाहिँ टार्गेट तपाईँको यही ट्रेन्ड लाइनसम्म हुनेवाला छ है त। यो तपाईँको भोलि नै किन्नुहुन्छ भने पनि लगभग 100 रुपियाँ जतिको टार्गेट छ क्या मजाले। अनि त्यसपछि तपाईँको अब यहीँनिर तपाईँले चाहिँ स्टप लस राख्न सक्नुहुन्न, त्यसैले चाहिँ तपाईँले स्टप लस चाहिँ अलिकति तल हुन जान्छ। त्यो भनेको चाहिँ यो 941सम्म हुन जान्छ है। हस् त यति नै थियो। तर यहाँ दिएका मध्ये कुनै पनि स्टक चाहिँ तपाईँले बाई सेल रिकमेन्डेसनको लागि नहेर्नु होला। अब अहिलेसम्म चाहिँ तपाईँको 200-300को स्टक चले, अब चाहिँ सेक्टर रोटेसन हुने हिसाबले तपाईँको अरू जेनजी स्टकहरूमा पनि केही मुभ देखिन सक्ला या पुरानो स्टकहरूमा अरू फन्डामेन्टली होस् या खेलाडी लागेको स्टकहरू चाहिँ चल्न सक्ने हुन्छ। त्यो हुनाले चाहिँ तपाईँको अब पोर्टफोलियो फेरि पनि डाइभर्सिफिकेसन गर्ने या म्यानेजमेन्ट गर्ने चाहिँ त्यतातिर ध्यान दिनु होला। अलिकति रिसर्च एनालाइसिस गर्नुहोस्, त्यो हिसाबले ट्रेडिङ लिनुहोस्। See you in the next day. Happy trading guys, thank you. अनि भिडियोलाई लाइक राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि कुनै पनि तपाईँलाई जिज्ञासा छ भने कमेन्टमा कमेन्ट गरिदिनु होला। कुनै पनि स्टकको एनालाइसिस चाहिएको छ भने पनि तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला। मैले जानेको कुरा चाहिँ तपाईँहरूसँग सेयर गर्नेछु। हस् त, thank you.